स्वयम्भू स्थित आनन्दकुटी विहार परिसरमा नवनिर्मित तीन तले धम्माधार विपश्यना ध्यान केन्द्रको समुद्घाटन गरिएको छ। काठमाडौँ सानो भर्याङ निवासी बौद्ध उपासिका चुन्दा वज्राचार्यद्वारा दान गरिएको ध्यान केन्द्रको अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष श्रद्धेय भिक्षु धम्मशोभन महास्थविरद्वारा समुद्घाटन गरिएको हो। शनिबार बिहारमा आयोजित अहोरात्र पवित्र महापरित्राण पाठ समापन भइसके पश्चात सो केन्द्रको श्रद्धेय भिक्षु धम्मशोभन महास्थविरले रिबन काटेर समुद्घाटन गर्नुभएको थियो। कार्यक्रममा आनन्दकुटी विहार एवं स्वयम्भू व्यवस्थापन महासंरक्षण समितिका अध्यक्ष श्रद्धेय भिक्षु धर्ममूर्ति महास्थविरले धम्माधार विपश्यना ध्यान केन्द्र दान गर्नुहुने दाता र अहोरात्रि पवित्र महापरित्राण पाठ सफलतापूर्वक सम्पन्न गराउन सहयोग पुर्याउनुहुने सम्पूर्णमा साधुवाद व्यक्त गर्नुभयो। सो क्रममा उहाँले दान र सेवाले सामुदायिक एकता र आध्यात्मिक उन्नतिमा ठूलो योगदान पुर्याउने बताउनुहुँदै यस्तो किसिमको सामूहिक ऐक्यबद्धताले आगामी दिनहरूमा पनि विविध धार्मिक अनुष्ठानहरूको आयोजना गर्न सहज हुने बताउनुभयो।
यो पवित्र महापरित्राण पाठ आयोजना गर्ने समूह आनन्दकुटी विहारसँगै सम्बन्धित भएर यहाँ ध्यान भावना आदि गर्दै बिहारको धार्मिक कार्यमा सहयोगी भूमिका निर्वाह गर्दै आउनुभएका समूहबाट नै यो आयोजना भएको हो। त्यसकारण उहाँले आफ्नो समूह आफूसँग सम्बन्धित भएका अन्य इष्टमित्रहरू, आफन्तहरू, धर्मप्रेमीहरू, प्रेमी साथीभाइहरू, उपासक उपासिकाहरूलाई संलग्न गराएर तपाईँहरू सबैको सामूहिक सहभागिता र सहयोगमा आज यो महापरित्राण पाठ सम्पन्न भयो। पहिला त हामी मात्र मिलेर गरौँ भन्ने थियो, पछि हामीले मात्र गर्दाखेरि हामीलाई मात्र पुण्य प्राप्त हुन्छ, सबैलाई समेट्न सके सबैलाई पुण्य प्राप्त हुन्छ। त्यसकारण हामी त्यसरी गरौँ भन्दा अनि यसरी सबैको सहभागितामा यो पुण्य कार्य सम्पन्न भएको हो।
विभिन्न विहारका श्रद्धेय भिक्षुहरू, श्रद्धेय गुरुमाहरूसहित श्रद्धालुहरूको सहभागिता रहेको कार्यक्रममा भिक्षु संघबाट शील प्रदानका साथै बुद्ध पूजा भएर धर्मदेशना भएको थियो। यसैगरी कार्यक्रममा विहारको तर्फबाट दाता लक्ष्मी हेरा शाक्यलाई कदरपत्र सहित दोसल्ला ओढाएर सम्मान गरिएको थियो भने कार्यक्रममा भिक्षु संघलाई दाता सहित श्रद्धालुहरूद्वारा अष्ट परिष्कार दान गरिएको थियो।